संसद भवनमा कांग्रेसले अराजकता देखाएपछि आक्रोशित बन्यो रास्वपा। सबै कांग्रेसी नेताको फाईल खोल्ने घोषणा।
समिति बन्दैन, समिति बन्दैन।
तपाईँहरूले बनाउन दिनुहुन्न, स्ट्यान्ड लिइसक्नुभयो।
अब समिति बन्दैन। जसले हाम्रो सभापतिको सम्बन्धित फाइल खोल्न माग गर्दैछ, तपाईँको सभापतिको पनि फाइल खोल्नुहोस्।
रवि लामिछाने ठग हो भनेर मात्र उहाँहरूले जुन लेख्न खोज्नु भएको थियो त्यो होइन कि
अब समिति त्यो बेलामा मात्र बन्छ जब नेपाली कांग्रेसका पदाधिकारीको सबै फाइल खोल्न तयार हुन्छ।
अभ्यास
हाम्रो सभापतिलाई जुन आरोप लगाइएको छ स्पष्टीकरण त दिन पाउनु पर्यो नि त।
स्क्रिप्ट लेख्नुभयो अरे के
नेपाली कांग्रेसका साथीहरू उत्रनु भयो, त्यो एकदमै अमर्यादित छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरले नै हाम्रो नेपालको संसदीय अभ्यास हेरेर के भन्छ, के कस्तो लाजमर्दो स्थितिमा हामी पुगेका छौँ। आज हामी कुनै पनि त्यस्ता किसिमका गतिविधिमा उत्रिएका छैनौँ। तपाईँले त्यो भिडियो फेरि रिप्ले गरेर हेर्न सक्नुहुन्छ।
अब समिति बन्दैन, अब समिति बन्दैन, अब समिति बन्दैन।
समिति नै नबनाउने
अब समिति त्यो शर्तमा बन्छ। यो हामी 23 महिना मात्र भयो नेपाली राजनीतिमा सक्रिय भएको, अहिलेसम्म नेपाल सरकारमा संलग्न भएको 100 दिन पनि कटेको छैन। 34 वर्षसम्म राजनीति गरेको जो म छातीमा हात राखेर मेरो सबै सांसदहरू भन्न सक्छौँ हामी कि मेरो सभापतिको सबै छानबिन गर, म तयार छौँ। हामी सबै राजनीति छोडिदिन्छौँ। उहाँको केही खोट निक्ल्यो भने उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ, हामी सबै छोडिदिन्छु। के नेपाली कांग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ? सक्छ भने ल च्यालेन्ज गर्छौँ हामी, होइन?
ए च्यालेन्ज भयो।
यो च्यालेन्जै भयो।
च्यालेन्ज भयो।
सभापति
समिति बन्दैन, समिति बन्दैन।
तपाईँहरूले बनाउन दिनुहुन्न,
अब
बन्दैन।
स्ट्यान्ड लिइसक्नुभयो।
समिति बन्दैन। अघि 2.5 घन्टा अगाडि हामीले दुईवटा शर्त मानिदिनुहोस्, हामी समिति बनाउन तयार छौँ भनेर तपाईँहरूकै अगाडि बोलेर गएको। अब समिति बन्दैन।
होइन, तपाईँको पार्टीको सभापति जस्तै
अब समिति
यो त संसदीय अभ्यास
त्यो बेलामा मात्र बन्छ जब नेपाली कांग्रेसका पदाधिकारीको सबै फाइल खोल्न तयार हुन्छ र जसले हाम्रो सभापतिको सम्बन्धित फाइल खोल्न माग गर्दैछ, तपाईँको सभापतिको पनि फाइल खोल्नुहोस्।
मानिस यो गैर जिम्मेवार प्रतिक्रिया भएन।
ए कङ्ग्रेस सभापतिको फाइल खोल्नुपर्छ भन्ने हो।
यसको निकास त्यही व्यक्तिलाई गएर सोध्नुहोस् जसले हाम्रो दुईवटा कन्डिसन मात्र मान्न तयार भन्नु भएन, दुईवटा अव्यवहारिक थियो। अघि भन्नुहोस् त तपाईँहरूसँग, हामीलाई तपाईँले जहाँ प्रश्न सोध्नुभयो त्यहीँ जवाफ दिन दिनुहोस्, एउटा कन्डिसन। अर्को कन्डिसन त्यो चारवटा मात्र सहकारी नहेरिदिनुहोस् न, 31,000वटा सहकारी छ, तपाईँकै संलग्न सरकारले 16वटा सङ्कटग्रस्त भनेको छ, त्यो सबैको छानबिन गरौँ। यो दुईवटा अव्यवहारिक असंसदीय हो, गैर राजनीतिक त होइन नि यो सबै। अनि यो दुईवटा कन्डिसन मान्न, बोल्न नदिने, प्रश्न मात्र सोध्ने। अघि सोभिता माननीयले भन्दै हुनुहुन्थ्यो कि सोभिताजी यो हुनुहुन्छ होइन, यहाँको संसदीय प्रणालीमै लेखिएको छ कि प्रमाणित नभएसम्म एउटा प्रतिनिधि सभा सदस्यले अर्को सांसद अर्को सदस्यलाई ठग भन्न पाउँदैन। कति दिन भयो उहाँहरूले भन्न थालेको? संसदीय प्रणाली हामीले सिकाउनुपर्छ। हामीभन्दा त्यत्रो 29,994 दिन बुढो पार्टीलाई होइन, त्यस्तो नाम किन लिनु भएको छैन?
उहाँले नाम लिनु भएको छैन,
गृहमन्त्री भनेपछि को कतिजना छ गृहमन्त्री यहाँ? त्यही त छ होइन, पाइँदैन त्यो संसदीय व्यवस्थामा प्रणालीमा पाइँदैन होइन,
सहकारी ठग भन्दाखेरि लिनु भएको छैन। महाराज, यो अगाडि आउनु अहिले तपाईँले दिनुभएको अभिव्यक्ति संसदीय व्यवस्थाभित्र रहेको एउटा मान्यले बोल्दाखेरि गैर जिम्मेवार सुनिँदैन।
सुनिँदैन। हाम्रो कन्डिसन उहाँहरूले मान्नु भएन। हामीले पटक पटक बोल्यौँ, तपाईँहरूकै अगाडि आएर बोल्यौँ। हामीले बिहानदेखि कतिवटा मिडियामा मैले अन्तर्वार्ता दिएको छु। अस्ति संसदीय दलको बैठकबाट बाहिर निस्किएर मैले एक हप्ता अगाडि भनेको छु कि दुईवटा मात्र शर्त छ, समिति मान्छौँ, तर तपाईँहरूले जहाँ जुन हलभित्र हामीलाई अभियोग लगाउनु भएको छ, ठग भन्नुभएको छ, हामीलाई त्यहीँ जवाफ दिन दिनुहोस्। दोस्रो, चारवटा मात्र सहकारी किन हेर्नुहुन्छ तपाईँहरू? तपाईँकै सरकारले भनेको सङ्कटग्रस्त सबै हेरिदिउँ न, 34,000 मध्ये 31,000वटा सक्रिय छ, त्यति हेरिदिउँ न। 6वटा कार्यदल अहिलेसम्म 61 सालदेखि अहिलेसम्म बनेको छ, जुन 6वटा बन्दै गर्दाखेरि 5वटा नेपाली कांग्रेस बनाउँदै गर्दाखेरि नेपाली कांग्रेस स्वयं सरकारमा छ। त्यसले जुन रिकमेन्ड गरेको रिपोर्टहरू र उसको रिकमेन्डेसन त्यही अनुसार गरिदिउँ न। त्यो त हामी राजनीतिमा सक्रिय हुनुभन्दा अगाडि नै बनेको कार्यदलहरू भनेको छ, त्यसमा त हाम्रो केही संलग्नता छैन।
अब संसद भनेको संसदमा विभिन्न राजनीतिक दल हुन्छ, संसदमा विचार हुन्छ, कसैको सहमति हुन्छ, कसैको असहमति हुन्छ, फरक विचार हुन्छ। त्यो सबै भनेको संसदमा बहस गर्ने थलो हो, संवाद गर्ने ठाउँ हो। विचार विमर्श जति पनि विचारहरू हुन्छ, फरक विचार छ भने त्यो संसदमा राख्न पाउनुपर्छ। त्यो लोकतन्त्रको सिद्धान्तभित्र पर्छ र लोकतान्त्रिक, सबैभन्दा लोकतान्त्रिक मानिनुपर्ने पार्टीबाट नै यस्तो अलोकतान्त्रिक, अभद्र, मर्यादित संस्कारभन्दा बाहिर संसदको एउटा मर्यादालाई नै लाज लाग्ने किसिमको व्यवहार आज जुन भएको छ त्यसमा चाहिँ हामी साह्रै नै दुःख लागेको छ। आजसम्म नेपाल किन नेपाल बन्न सकेन, किन हामीले चाहेको जस्तो समृद्ध देश बन्न सकेन भन्ने कुराको हामी नयाँ भनिएका दलहरूलाई चाहिँ यो आभास पनि भएको छ। यस्तै यस्तै किसिमका व्यवहार, यस्तै किसिमको उहाँहरूको संस्कार, यस्तै किसिमको जुन ढङ्ग छ नि, जुन हिसाबले संसदीय अभ्यासहरू चलाइँदो रहेछ, चल्दो रहेछ, यस्तो हिसाबले चाहिँ देश बन्दैन। अहिले तपाईँले देखिराख्नु भएको छ आज जुन हरकत नेपाली काङ्ग्रेसले गरेको छ, हाम्रो राष्ट्र स्वतन्त्र पार्टीको सभापति जो गृहमन्त्री हुनुहुन्छ, उपप्रधानमन्त्री हुनुहुन्छ र नेपालको सबैभन्दा धेरै अहिले संसदमा हेर्नुहुन्छ भने सबैभन्दा धेरै जनताबाट मत प्राप्त सांसदलाई नै बोल्न नदिएको अवस्था छ। आज उहाँले बोल्न लाग्नुभएको के थियो भने हामी संसदीय छानबिन समिति बनाउन तयार छौँ, तर हाम्रो शर्त के थियो भने देशभरिका जति पनि विवादमा आएका आरोपित सहकारी संस्थाहरू छन् ती सहकारी समग्र रूपमा यो सहकारीको चाहिँ समस्या पहिचान गरियोस्, यसको समस्याहरू केलाइयोस् र समाधानसम्म पुर्याइयोस्। संसदीय सहकारी समस्या समाधान समिति बनाउनको लागि संसदीय स्तरबाट हामी तयार छौँ भनेर उहाँले भन्न लाग्नु भएको थियो। यो उहाँले भन्नुहुन्छ र राष्ट्र स्वतन्त्र पार्टीको कुनै पनि गल्ती रहेनछ। राष्ट्र स्वतन्त्र पार्टीको सभापतिको चाहिँ यसमा चाहिँ क्लिन चिट उहाँले पाउने एउटा आधार बन्छ भन्ने थाहा पाएपछि यो गृहमन्त्रीलाई बोल्नै नदिउँ हामीले भनेर सभामुखज्यूले आफ्नो वक्तव्य, आफ्नो स्टेटमेन्ट सुरु गर्नभन्दा अगाडि नै गएर जुन हिसाबले नेपाली काङ्ग्रेसका साथीहरू उत्रनुभयो त्यो एकदमै अमर्यादित छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरले नै हाम्रो नेपालको संसदीय अभ्यास हेरेर के भन्छ, के कस्तो लाजमर्दो स्थितिमा हामी पुगेका छौँ भनेर भन्न चाहन्छु। म एउटा यहाँ भर्खरै अब हामी त नयाँ अभ्यासमा छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले मर्यादित सुशासित संसदीय अभ्यास साथसाथै एउटा सुशासनको राजनीति गर्ने हामीले अठोट लिएर आएका सांसदहरू हामी एउटा चुनौती के दिन्छौँ भने अहिले जति पनि सांसदहरू हुनुहुन्छ 165जना जुन निर्वाचित सांसदहरू हुनुहुन्छ त्यसबाहेक समानुपातिका 275जना सांसदहरूको सङ्घीय सांसदहरूको एक एकको सम्पत्ति छानबिन गरेर हेरौँ, कहाँबाट आएको छ, कहाँबाट उहाँहरूको सम्पत्ति कति जोडेको छ, सार्वजनिक सम्पत्ति कति छ, उहाँहरूले अकुत सम्पत्ति कति प्राप्त गर्नुभएको छ, कति चलाउनु भएको छ, अपचलन कसले कहाँ कहाँ गरेको छ, त्यो एक एक छानबिन गरेर हेरौँ।
म यो थोरै अगाडि भन्दा
त्यो छानबिन गर्ने चाहिँ संसदीय समिति बनाऊ र त्यो संसदीय समितिमा यस्ता यस्ता व्यक्ति परौँ मात्र राखियोस् जसमा चाहिँ जसलाई चाहिँ कुनै पनि आरोप लागेको छैन, कुनै पनि आरोप लागिनु हुँदैन, भ्रष्टाचारको मुद्दा नपरेको, कुनै पनि पत्रिकामा उहाँहरूको विवादमा नआएको यस्ता यस्ता व्यक्तिहरू मात्र राख्ने गरिकन संसदीय छानबिन समिति बनाउन आवश्यक छ, जसले देशभरिको सांसदहरूको एक एकको सम्पत्ति छानबिन गरोस् भनेर भन्न चाहन्छु।
मेरो एउटा छोटो प्रश्न, जसरी तपाईँले भन्नुभयो गृहमन्त्री रवि लामिछाने एकदमै निर्दोष हुनुहुन्छ, उहाँले केही पनि गरेको छैन, क्लिन चिट पाउनलाई एउटा आधार मात्रै मागेको छ नेपाली कङ्ग्रेसले भन्नुभयो। यदि त्यो नेपाली कङ्ग्रेसले त्यो आधार मागेको छ भने सत्तापक्षले चाहिँ त्यो किन दिइरहेको छैन? यो राजनीतिक अस्थिर हुनुको कारण चाहिँ के हो?
हामी त तयार थियौँ नि त, होइन? तपाईँहरूले थाहा पाइसक्नु भएको छ, मिडियामा बिहानदेखिको सबैभन्दा बढी आज हेरिएको पढिएको खबरै राष्ट्र स्वतन्त्र पार्टी संसदीय छानबिन समिति बनाउन तयार भयो भन्ने नै खबर पढिरहेको छ। र हामी यसैको लागि रेडी भएर 4 बजेको संसद बैठकमा बस्दै गर्दाखेरि तपाईँले देखिहाल्नुभयो, सभामुखज्यूले बोल्न पनि नपाउँदै नेपाली काङ्ग्रेसले संसद अवरोध गरेको छ, हामीलाई बोल्न नदिएको अवस्था छ। र त्यो मात्र होइन, उहाँहरूले यो विचारको विमर्श गरौँ न, तर्कको विमर्श गरौँ, होइन, तर्कमा उत्रियौँ, तर उहाँहरू चाहिँ हातपात गर्ने स्थितिसम्मको मा पुगिसक्नु भएको थियो। यो त जनताले मूल्याङ्कन गर्नु नै हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
तर मान्यज्यू, मैले यसैमा जोड्न चाहेँ, अघि मात्रै काङ्ग्रेसका मान्यहरू तपाईँमाथि पनि के आरोप लाउनु भएको छ भन्दा यो सबै समस्याको जड नै रासोपा हो भनेको छ क्या। यो सबैको सिरे रासोपालाई जान्छ, रासोपा स्वीकार्न तयार छ यो आरोप?
राष्ट्र स्वतन्त्र पार्टीले नयाँ राजनीति, सुशासनको राजनीति गर्न आइसकेपछि यहाँ सबै पुराना भनिएका दलहरूमा आफ्नो वर्चस्व सकिने, आफ्नो इतिहास सकिने, आफूले ठग्न पाउने, जनतालाई ठग्न पाउने आधारहरू चाहिँ सकिने स्थितिमा आएपछि सबैलाई यो डर भएको हो। अहिले म यो यही भन्न चाहन्छु, यसै कारणले
भनेपछि हिजोका दिनमा जुन योभन्दा अगाडिका शीर्ष दलहरू थिए, जनताले उहाँप्रति जुन नजरले हेर्ने दृष्टिकोण थियो, त्यो दृष्टिकोण अब रासोपामाथि पनि खनिएको छ। भनेपछि अहिलेको सुपरहिट भनौँ न, एउटा फिल्मको श्रेय दिन सकिन्छ, सुपरहिट नै यो रास्वपा हो त अहिलेको?
राष्ट्र स्वतन्त्र पार्टीबाट पुराना भनिएका दलहरूलाई सबैलाई कहीँ न कहीँ थ्रेट त हुने नै भयो नि, होइन? त्यही अवस्थामा चाहिँ अब यो कहिले सरकार यता बन्ने कहिले उता बन्ने, होइन, यो किसिमका गतिविधिहरू चाहिँ रोकिनुपर्छ। एउटा थायी सरकार हामीले बनाउन सक्नुपर्छ। यसले चाहिँ मर्यादित संसदीय अभ्यासमा जानुपर्छ, जनताका मुद्दाहरू बोल्न पाउनुपर्छ। अब हेर्नुहोस् न, कुनै पनि मुद्दाहरू भयो, 1.5-2 महिना भइसक्यो, सधैँ संसद आह्वान गरिन्छ, यसरी नै अवरोध रहन्छ। यो कहिलेसम्म चलिरहने? यो सिलसिला चाहिँ अब अन्त्य हुनपर्छ भनेर भन्न चाहन्छु।
संसदीय छानबिन नभन्दासम्म चाहिँ अब कांग्रेसले अवरोध गरिरहने र अब सत्तापक्षले चाहिँ कसरी अगाडि बढाउँछ?
अब यो स्थितिमा त संसदीय छानबिन समिति मात्र पनि उहाँले माग्नु भएको जस्तो हामीलाई लागिरहेको छैन, किनभने आज त हामी तयार नै थियौँ नि। संसदीय छानबिन समिति बनाउन हामी तयार छौँ, तर हाम्रो एउटा मात्र शर्त के थियो भने रवि लामिछाने ठग हो भनेर मात्र उहाँहरूले जुन लेख्न खोज्नु भएको थियो त्यो होइन कि राष्ट्र देशभरिका सम्पूर्ण सहकारीको छानबिन गरौँ न भन्ने हाम्रो चाहिँ माग थियो नि त।
तर मनिष झाले भन्नुभयो कि मनिष झाले के भन्नुभयो भने अब हामी कुनै हालतमा संसदीय छानबिन समिति बनाउँदैनौँ।
तर उहाँहरू त्यसको लागि रेडी हुनुहुन्न नि त। होइन, यो स्थितिमा त कसरी बन्न सक्छ र छानबिन समिति?
त्यसो भए रास्वपा मुठभेडको तयारीमा जाने खोजेको अगाडि
रासोपा होइन कि तपाईँले देखिसक्नु भएको छ, आज हामी कुनै पनि त्यस्ता किसिमका गतिविधिमा उत्रिएका छैनौँ। तपाईँले त्यो भिडियो फेरि रिप्ले गरेर हेर्न सक्नुहुन्छ।
होइन, गतिविधिमा नउत्रे पनि त्यो घटनाको परिस्थिति रास्वपाले सिर्जना गर्यो भन्ने आरोप छ नि त तपाईँहरूमाथि पनि।
हामी त आफ्नै स्थानमा थियौँ, होइन? तर हाम्रो सभापतिलाई जुन आरोप लगाइएको छ, जुन आरोप लगाइएको छ नि, त्यो आरोपको उहाँले स्पष्टीकरण त दिन पाउनु पर्यो नि त, उहाँले भन्न त पाउनु पर्यो नि त, होइन?
स्क्रिप्ट लेख्नुभयो अरे क्या तपाईँहरूले पनि सहकारीको?
यो एउटा माग, यो लोकतान्त्रिक अभ्यासको एउटा सामान्य मान्यता होइन र भने हो नि त, होइन? अब यो पनि नदिएको अवस्थामा अब यो लोकतान्त्रिक पार्टी रहिरह्यो कि रहेन भन्ने कुरा चाहिँ जनताले मूल्याङ्कन गर्नुपर्ने बेला आएको छ।